चाहिँ नि आज चाहिँ नि अब एकछिनै यहाँ के अरे मा 3,86,43,791 रुपियाँ, 3,86,43,791 रुपियाँ चाहिँ नि हामीले सहयोग प्राप्त गरेका छौँ भने हाम्रो 3,33,98,000 चाहिँ हाम्रो चाहिँ प्रयोग भइसकेको छ र 52 लाख के अरे 45,791 रुपियाँ चाहिँ हामीसँग अहिले ब्यालेन्सको रूपमा यतिखेर रहेको छ। सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो सहयोग सङ्कलन अझै तीव्र गतिमा हामीले लैजानुपर्ने आवश्यकता छ र सबैलाई त्यही अनुरोध गर्न चाहन्छु, सबै आफ्नो आफ्नो ठाउँबाट उठौँ, सकेको भारी बोकौँ, होइन नसकेको भारी मरिमरि कसैले बोक्नु जबरजस्ती छैन, तर कोही रित्तो हिँड्नु हुँदैन यो हाम्रो यात्रामा भन्ने लागेको छ र मैले जानकारी गराएँ। र अर्को कुरा चाहिँ अब हामीले समयको नि होइन ख्याल राख्नुपर्छ र आउँदो दिनमा चाहिँ एकदम समयको ख्याल राखेर भेटौँ, त्यही भन्न चाहन्छु। र अब अरू विषयमा चाहिँ अब राजेशजीले के भन्नुहुन्छ कि?
हजुर, हुनुहुन्छ। म पनि हाम्रो किराँत राईहरूको महान चाड साकेला बाउली 5084ले गर्दा दुई बैठक आउन सकिनँ, व्यस्तता अस्ति 26 गते सकियो मेयर साहबकै प्रमुख अतिथ्यमा। अब आउने शुक्रबार चाहिँ हामीले त्यहाँ कति भूगोल के के गऱ्यौँ, कति बैना गऱ्यौँ, के के लिइसक्यौँ भनेर स्थलगत मेयर साहबकै नेतृत्वमा जाने र बैठक पनि त्यहीँ बस्नुपर्छ कि भनेर म चाहिँ एउटा एजेन्डा प्रस्ताव होइन, त्यसपछि त्यो हुन्छ। अनि हाम्रो आर्किटेक्ट इन्जिनियर त्यसपछि त्यो भूगोल यति रहेछ भनेर उहाँहरूले चाहिँ अब फाइनल डिपिआरतिर जानुहुन्छ। त्यसले गर्दाखेरि अब मेयर साहबले भनेपछि हामी सबै आफ्नो सङ्घ संस्था तर्फबाट सक्दो भूमिका निर्वाह गर्नुपर्छ भन्दै लाग्छ। अब अर्को बैठकदेखि फेरि हामी पूर्ण रूपमा सबैजना अहिले किराँत याक्थुङ चुम्लुङ आफ्नो अस्तित्व जोगाउन, मुकुलुङको अस्तित्व जोगाउनलाई लाली गुराँस रोप्दै हुनुहुन्छ होइन, उहाँहरू त्यहाँ व्यस्त हुनुहुन्छ। त्यसले गर्दा किराँत र याखा र याखा छुम्मा छौँ, सुनर सेवा समाज आउँदै हुनुहुन्छ। मैले अघि सम्पर्क गरेको थिएँ भने अब एउटा मात्रै एजेन्डा राखौँ, अर्को शुक्रबार चाहिँ स्थल मेयर साहबको अध्यक्षमा जाने, त्यति नै होइन।
हो, त्यहाँ
धन्यवाद।
बैठकै त्यहीँ बस्ने भन्ने।
बैठक त्यहाँ।
मेरो त छैन, यो अस्ति बिल त्यो पोखराको के अरे युएसएबाट आउनुभएको थियो, उहाँले चाहिँ 1,31,000 के अरे भन्दा उहाँहरूले चाहिँ 30-31 लाख जस्तो गर्नु, ए 31 लाख भन्दा चाहिँ 1,30-31,000 जस्तो चाहिँ उहाँहरूले पैसा दिएकोमा चाहिँ यो सम्मानपत्र उहाँले एउटा बनाएर चाहिँ मैले पोस्ट गरिदिएको छु। यसरी नै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूको सम्मानपत्रहरू हामी बनाउने गर्छौँ र समय पाउँदाखेरि यहाँ हाम्रो यतै हुँदी पोस्ट गर्दा अलिक खर्च हुँदो रहेछ, त्यसले गर्दाखेरि यिनै आफन्तमा
सम्मान पत्र त हामीले हस्तान्तरण गर्ने हो, पोस्ट गर्नु हुँदैन है।
अब
त्यसरी कहाँ विदेश विदेशमा पोस्ट गर्न थाल्यो भने त हुँदैन।
मागेको के अरे पठाइदियो कि पठाइदियो भन्यो, अनि एउटा के अरे काठमाडौँ पोस्ट गर्दै पठाएको, त्यहाँनिर मैले पठाइदिएँ एउटा चाहिँ, तर यो चाहिँ पोस्ट नगरौँ होला।
सम्मान पत्र त यहीँ लिन आउनुपर्छ। अस्ति हामीले
अब यी नै आफन्तहरूबाट चाहिँ राख्दा फाइदा हुन्छ जस्तो लागेको छ। यो चाहिँ हाम्रो मेयर साहबको बाहुलीबाट भरिसके थापे राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
हो त्यो चिज
यो चाहिँ पोस्ट यसरी इमर्जेन्सी भएर मैले पोस्ट गरिदिएको हो। उहाँले साह्रो भन्नुभयो र उहाँ अमेरिकामा पनि लगेर देखाएर चाहिँ हामी उहाँबाट पनि पैसा पठाउने अझै जमर्को गर्दैछौँ भनेर उहाँहरूले भनेपछि मैले चाहिँ अनि बाध्यतावश उहाँहरूलाई यो पठाएको छ। र म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू गैरवासी, गैर जिम्मेवार र नेपालीपनबाट चाहिँ यो सुम्निमा पारुहाङलाई धेरै नजर लाएर हेरिदिनु होला। यो हाम्रो सभ्यता हो, हाम्रो एउटा नेपालको पहिचान हो। भोलि देश विदेशको पर्यटनहरू आएर अवलोकन गर्नेछ, शिक्षा सिक्नेछ र जहाँ पनि यो जुनै देशमा पनि आफ्नो आफ्नो ठाउँमा बनाएका छन्। जस्तै सिक्किममा चारवटा धाम बनाएको छ, त्यहाँ कति अवलोकन गरिरहेछन्, त्यो सिक्किमको एउटा सम्पत्ति हो। इन्फिल्ड टावर बनाउँदा पनि यस्तै झगडा भएको थियो फ्रान्समा, पछि बनिसकेपछि अहिले फ्रान्सको दोस्रो या तेस्रो आर्थिकमा अहिले त्यो इन्फिल्ड टावर चल्दैछ। त्यति साह्रो मान्छेको भिड हुन्छ। त्यो जस्तै यो हाम्रो सुम्निमा पारुहाङ पनि अवश्य भिड बनाउने हामीले जमर्को गरेका छौँ। आफ्नो संस्कारहरू, आफ्नो जात जातिको सामग्रीहरू, पुर्खौली सामग्रीहरू र खाने व्यवस्था पनि भन्ने यहाँ गर्नेलाई हामी कोसिस गरिरहेका छौँ। र प्रत्येक हटहरू बन्छ होला मलाई जहाँसम्म लाग्यो। यो हाम्रो जुन बायोग्राफी हेर्दाखेरि र त्यो अनुसारको बनाएर चाहिँ हामीले आफ्नै ठाउँलाई एउटा पर्यटनको एकदम माध्यम, धरानभन्दा साह्रै नजिक र सजिलो तरिकाले बाटो पनि मेयर साहबले पहल गर्दै हुनुहुन्छ र त्यो ढलहरू पनि निर्माणहरू हुँदैछ तलबाट जाने र बाटो पनि निकै राम्रो भइसकेको छ। अब पछि पछि मलाई आशा लाग्छ हाम्रो माथि सुम्निमा पारुहाङ छिटै बन्छ भन्ने आशा राख्दै तपाईँहरूको प्रतीक्षामा हामी यहाँ बसेका छौँ। धन्यवाद।
ठिक छ, हाम्रो हेमसेनजीले पनि केही राख्नुहुन्छ कि आज? राख्नुहोस् न। ठिकै छ, नत्र भने यसो गरौँ, अब यो चिज त निर्णय गर्नुपर्छ, अहिले राख्दै गर्नु दाजु, ल निर्णय गर्नुपर्छ। त्यो निर्णय गरेर मात्रै खाता हाम्रो खर्च हुन्छ नि त है। त्यस्तो छ। र के अरे
बैठकको समस्या सम्बन्धमा आयोजना बैठक सम्बन्धमा
त्यो कतिको के हो त्यो?
यो 5875।
त्यो हो यस्ता कुराहरू हुन्छ के, यो चाहिँ खर्च गर्नुभन्दा अगाडि चाहिँ निर्णय गर्नुपर्ने हुन्छ नि। निर्णय नगरी त्यति खर्च गर्नु पाइँदैन। त्यो गर्नु एउटा निर्णयले विविधमा पोस्टल गर्ने भनेर, विविधमा सम्मानपत्र पोस्टल गर्ने भनेर। सुम्निमा पारुहाङको लागि चाहिँ 1 रुपियाँ पनि हामीले निर्णय गरेर राख्छौँ त्यतिकै। अस्ति हाम्रो त्यो उसले लग्यो
निर्णय भएको छ,
खर्च लागेको छ।
शिलापत्र
यो सम्मान पत्र, तामापत्र, तामापत्र।
आगामी हप्ता मिति 2081 3 महिना 7 गते शुक्रबार दिउँसो 1 बजे सुम्निमा पारुहाङको प्रतिमा निर्माण सम्बन्धी बैठक निर्माणस्थल चिन्डे डाँडामा बस्ने गरी निर्णय गरियो भनेर 2 नम्बरमा गरियो। अनि विविधमा चाहिँ सम्मानपत्र पोस्टल गर्ने सम्बन्धमा विविध विषयमा छलफल गर्दा सुम्निमा पारुहाङको प्रतिमा निर्माणमा सहयोग गर्ने सहयोगदातालाई ताम्रपत्र पोस्टल गर्नको लागि निर्माण समिति सदस्य दत्त लिम्बूलाई जिम्मेवारी दिने, पोस्टल गर्दा लागेको बिल बमोजिमको भुक्तानी सुम्निमा पारुहाङ निर्माण समितिबाट गर्ने गरी निर्णय गरियो भनेर
ठिकै छ।
दुई नम्बर।
ए एकछिन यता आउनु त।
अनि अर्को चाहिँ अब माथि निर्णय यो माथिको निर्णय गर्दै नगर प्रमुखबाट बैठक समापन गरियो भनेर अब नगर प्रमुखबाट चाहिँ बैठक समापन गरिदिनु।
ल अब यो ठिक छ, यो चाहिँ यस्तो लेखौँ न ल, मैले लेखिदिएको छु। ठिक छ, यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो सबैजना पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू सबैजनालाई उपस्थिति सहभागिताको लागि धन्यवाद। हामीले आफ्नो आफ्नो भूमिका खेलिरहेछौँ। धेरै थोरै मात्रै हो, काम सबैले गरिराखेकै छौँ। कसैले अलि धेरै गर्नु परेको होला होइन, अब कसैले अलि थोरै गरेको होला, केही छैन। हामी सबैको काम को संयोजनबाट चाहिँ यो बनिराखेको छ र सबैजना देश विदेशबाट हामीलाई हेरिराख्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, यो एउटा ऐतिहासिक अत्यन्तै महत्वाकांक्षी पनि भन्छु होइन, विकाससँग जोडिएको, पर्यटनसँग जोडिएको, हाम्रो संस्कृतिसँग जोडिएको र हाम्रो चाहिँ नि सबै थोकसँग जोडिएको विषय है। यो चाहिँ नि हामीले मूर्त रूप दिनै पर्छ। र आगामी बैठक चाहिँ हामी उसमा बस्छौँ भने त माथि नै बस्छौँ भन्ने छ।
यस्तो भवनमा चाहिँ।
र सबैजनालाई धन्यवाद दिँदै बैठक यहीँ समापन भएको जानकारी गराउँछु।